Hello everyone and welcome back to Young Crafts Academy. So welcome to our part 2 of our Escape from the Monster game. Okay, let's get started. Let me share my screen. ल, हाम्रोमा लास्ट टाइम हामीले पार्ट 1 मा चाहिँ हामीले क्याटको चाहिँ हालेको थिएँ। यहाँ क्याटकोमा चाहिँ -10 होइन -5, हामीले अप एरोमा 5 हुन्छ अनि यहाँ चाहिँ -10 को साटो -5 राखिदिउँ है, अलि घटाउनु पर्यो। ल, अब चाहिँ हाम्रो अर्को गेममा चाहिँ हामीले मोन्स्टरको कोड, आज हाम्रो भिडियोमा मोन्स्टरको कोड अनि हामीले अझै गेम ओभरहरूको कोडहरू हाल्न गइरहेको छौँ। सो let's get started. ल, सबैभन्दा अगाडि हामीले ल when green flag click, job green flag click हुन्छ हामीले यसको एउटा पोजिसन सेट गर्नुपर्ने हुन्छ। गो टु एक्स हामीले 150 स्टार्ट गर्ने अनि वाइलाई चाहिँ 0 राखिदिने राइट साइडबाट के, मोन्स्टरलाई खालि ठ्याक्कै राइट साइडतिरबाट लिएर आउने है त। अनि यसपछि चाहिँ हामीले सो गर्नुपर्ने हुन्छ मोन्स्टरलाई। ल, सो गरिदिए। सो गरिसकेपछि एउटा फरेभर लुपमा हाल्ने, कन्ट्रोलमा जाने अनि यो फरेभर लुपमा हाल्ने। अब फरेभर लुपमा हालिसकेपछि एउटा कन्डिसन हाल्नु पर्यो, if then condition. If then कन्डिसनमा हामीले जब गेम अन 1 हुन जान्छ, हाम्रो स्टार्ट हुन जान्छ, त्यति बेला हामीले एउटा डिस्टेन्स बनाउनु पर्यो क्याट र हाम्रो मोन्स्टरको है। सो त्यसको लागि के गर्ने भन्दाखेरि अपरेटरमा जाने, अपरेटर इक्वल्स टु साइन लिने, ल यो हालिदिने। अनि यहाँ चाहिँ के हाल्ने भन्दाखेरि भेरिएबल्समा गएर गेम अन भनेर हाल्ने। अनि यहाँ कतिखेर भन्दा 1, जब 1 हुन जान्छ हामीले यसको भित्र अझै एउटा if then लाउनु पर्ने हुन्छ। If then, ल फेरि एकचोटि त्यसको भित्र if then लाएर अनि फेरि अपरेटरमा जाने, अपरेटरमा गएर हामीले एउटा लेस देनको भ्यालु हाल्नु पर्यो। ल, यसरी लेस देन हाल्ने। अनि अर्को के हाल्ने भने डिस्टेन्स टु क्याट। सो त्यसको लागि चाहिँ हामीले सेन्सिङ डिस्टेन्स टु यहाँ माउस पोइन्टरको साटो क्याट। अब क्याटको डिस्टेन्स कति हाल्ने भन्दाखेरि 5 हुन जान्छ अनि पोइन्ट टुवर्ड्स क्याट, त्यति बेला हाम्रो क्याटतिर आउनु पर्यो, पोइन्ट्स टुवर्ड क्याट्स भनेर है त। सो पोइन्ट्स टुवर्ड क्याट्स चाहिँ हाम्रो कहाँ हुन भन्दाखेरि हामीले मोसनमा जाने, एकचोटि हेर्ने है, पोइन्ट्स टुवर्ड्स यहाँ छ। ल, पोइन्ट्स टुवर्ड्स कहाँ चाहिँ क्याटतिर जानु पर्यो मोन्स्टर देख्ने बित्तिकै। ल यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अझै एउटा लाउनु पर्ने हुन्छ कोड। सो त्यो कोड चाहिँ हामीले कुन कोड हाल्नु पर्यो भन्दाखेरि if then, फेरि if then, ल यसलाई चाहिँ हामीले यहाँ राख्ने if game अनकै भित्र, तर यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हाल्नु पर्यो। सो अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि इफ, अब सेम त्यस्तै यसलाई चाहिँ हामीले डुप्लिकेट गरिदिउँ, यसलाई मात्र डुप्लिकेट है, यसलाई हटाइदिउँ। ल, अपरेटरमा जाने अनि फेरि लेस देनको साइन भयो, लेस देन, ल greater than 150 distance to cat. अनि फेरि सेन्सिङमा जाने, सेन्सिङमा डिस्टेन्स टु, जब हाम्रो क्याट ग्रेटर देन 150 डिस्टेन्समा हुन्छ त्यति बेला मुभ गराउनु पर्यो, move 4 steps, move 4 steps. यो अलिक क्याट पनि ए मोन्स्टर पनि कस्तो उल्टो आयो है। अब यसलाई हामीले सुल्टो गराउनु पर्यो। नभए ए सरी हामीले यसमा एल्स गर्लाम है, else if then else condition लाम, सजिलो हुन्छ। ल, यता लगाइदिएँ मैले है, रोक्नु है, यसलाई चाहिँ अलि यता हटाइदिउँ हामी, यसलाई चाहिँ हामी यहाँ लिएर आइदिउँ ठ्याक्कै यसको तल। ल, यसलाई चाहिँ मैले यहाँ लिएर आएँ। ल, ठ्याक्कै यही हामीले गएर कपी गरिदिँदा हुन्छ ठ्याक्कै। ल, यता यो डिस्टेन्स टु क्याट अनि मुभ 4 स्टेप्स, यसलाई चाहिँ हामीले हटाइदिउँ। अनि नभए एल्स मुभ 4 स्टेप्सको साटो else move 2 steps, move 2 steps भनेर यसरी हालिदिउँ। ल, ठ्याक्कै यतिसम्म आउँछ यसरी गरेर। यसलाई चाहिँ हामीले अलि फ्लिप गर्नुपर्ने हुन्छ है। ल, यति गरिसकेपछि move 4 steps else move 2 steps भनेर अब यो इन्ड इन्ड भयो दुइटै। अब फरेभर लुपको भित्र अझै एउटा कन्डिसन हाल्नु पर्यो if देनको। सो if then जाने, if then if touching the cat, जब हाम्रो क्याट टच हुन जान्छ गेम ओभर भनेर आउनु पर्यो। If touching cat then set, हामीले एउटा सेट गर्नुपर्ने हुन्छ, set score to set game on to 0, set game. अनि हाम्रो 1 देखि स्टार्ट थियो अनि 0 हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो गेम ओभर हुन जान्छ। सो ब्रोडकास्ट गरेर यहाँ जाने, यसलाई ठ्याक्कै यहाँ ब्रोडकास्ट के भन्दाखेरि गेम ओभर भनेर, GME game over.
ओके गरिदिने। ल यसरी गरेर if touch then set game on broadcast अनि इन्ड गरिदिने। ल यति चाहिँ हाम्रो मोन्स्टरको कोड हुन जान्छ है त। अब हामीले चाहिने भनेको अर्को चाहिँ के हो भन्दाखेरि अब हाम्रो स्टार कोड चाहियो एउटा स्टार कोइन खानलाई। सो हामीले यहाँ जाने अनि स्टार स्प्राइट सर्च गर्ने, स्टार स्प्राइट। ल स्टार स्प्राइट पनि हामीले लियौँ। अब यसको चाहिँ हामीले when green flag tick, job flag click हुन जान्छ त्यति बेला हामीले यसलाई सुरुमा हाइड गरिदिनु पर्यो। सो हामी लुक्समा जाने, लुक्समा गएर हाइड गरिदिने यसलाई। अनि त्यसपछि एउटा फर एभर लुप लाउने, forever when green flag click hide forever, त्यसपछि कन्डिसन लाउने है, if then condition. ल इफ देनको भित्र के गर्ने भन्दाखेरि जब हाम्रो गेम अन हुन जान्छ नि त्यति बेला त्यसको क्लोन बनाउनु पर्यो, स्टारको क्लोन बनाउनु पर्यो। त्यो कसरी बनाउने भन्दाखेरि यसको डाइरेक्सनै मैले 90 राख्नुपर्ने हो, त्यसैले गर्दा यो मोन्स्टर घुमिरहेको छ। ल 90 राखिदियो भने अब सिधा हुन्छ। ल यसको भित्र मैले के भन्दाखेरि गेम अन जब 1 हुन्छ नि, हाम्रो गेम स्टार्ट हुन्छ नि, त्यति बेला चाहिँ हामी त्यसको भए अपरेटरमा जाने, इक्वल्स टु लिने, यहाँ चाहिँ यसलाई 1 बनाउने अनि भेरिएबल्समा गएर गेम अनलाई लिएर आउने। अनि if game जब हाम्रो गेम स्टार्ट हुन्छ त्यति बेला क्लोन बन्नु पर्यो। त्यो क्लोन कहाँबाट बनाउने भन्दाखेरि कन्ट्रोलमा जाने अनि क्रिएट क्लोन अफ माइसेल्फ अनि वेट गराउनु पर्यो। सो कन्ट्रोलमै गएर माथि टपमा वेट कति गराउने भनेको 0.5 सेकेन्ड गराउने। ल यति गराइसकेपछि अब हाम्रो अर्को के, अब यसको चाहिँ अर्को के भयो, अब क्लोन बनिसकेपछि फेरि क्लोनको अर्को पनि चाहियो। So when I start as a clone, जब मैले क्लोन स्टार्ट गरेँ अब मलाई एउटा इनिसियल एउटा पोइन्ट चाहियो क्या, भन्नाले मोसनमा जाने, go to X random pick random, यो होइन, गो टु एक्स भन्दाखेरि पनि हामीले एउटा गो टु एक्स पोजिसन होइन, गो टु ऱ्यान्डम पोजिसनमा जाने अनि ऱ्यान्डम पोजिसनमा पिक ऱ्यान्डम हालिदिने यसमा। ल अब के भयो भन्दाखेरि अब हामीले एउटा ऱ्यान्डम पोजिसन हाल्न सक्नुभयो 210 200 नेगेटिभ 210 टु पोजिटिभ 210 सम्म हाल्ने। अनि त्यसै गरी वाइको पनि यसरी नै गरेर, होइन यो त हाम्रो गो टु पोजिसन मात्र भयो नि त, यसरी होइन एक्सको चाहिँ हामीले हाल्नु पऱ्यो नि त। सो गो टु एक्स भनेर हाल्नु पर्ने हुन्छ। Set X to set go to X Y position भनेको go to X position, motion move ten state turn go to random position go to X 49 Y 19। एक हामीले खोज्नुपर्ने हुन्छ गो टु एक्स पोजिसन भनेको एक्स पोजिसनमा हामीले लिएर जानु पर्यो। हुनु त यहीँ कता हुनुपर्ने हो। Touching mouse pointer when I start as a clone, जब मैले क्लोनको स्टार्ट गरेँ त्यति बेला मलाई एउटा ऱ्यान्डम पोजिसनमा गो टु एक्स यति पोजिसनमा लिएर जानु पर्यो। त्यसलाई कसरी लिएर जाने त भन्दाखेरि यसलाई चाहिँ लिएर go to X seconds to position going set X to pick random, pick random अनि -210 -210 to positive 2। एकचोटि यो हालेर हेरौँ है हुन्छ कि नै भनेर, नभए हामीले चेन्ज गरिदिउँला पछि कोड फेरि गएर। अनि त्यसपछि हामीले गो टु यो भने त यही हुनुपर्ने, तर गो टु एक्स चाहिँ मात्र छ, वाइ चाहिँ चाहिएन मलाई। Set X to set Y to change X by change Y by turn go to random position pick random भन्ने पनि छैन। Right click on edge bounce say hello thing change गर्नु मेरो लुप भयो, साउन्डमा पनि हुन्न, इभेन्ट्समा left arrow key when loud यो सबै हाम्रो होइन, कन्ट्रोल्समा पनि वेट if ten for ever यो पनि होइन, सेन्सिङमा पनि हाम्रो सेट एक्स टू छैन, अनि भेरिएबल सेट एक्स टू ए यहाँ पो रहेछ, होइन होइन यसलाई हटाइदिउँ ल, यसलाई चाहिँ हालिदिउँ, यसलाई सेट एक्स टू यो पनि होइन, गो टू पो चाहिएको छ मलाई त। हामी गो टु नै random position, go to X random पोजिसनमा त ठिकै छ, हामीले सेटै हालौँ ल, सेटै हालिदिउँ, random go to random position ल minus negative 210 to positive 210 गरिदिउँ है त, पोजिटिभ 210 गरिदिउँ। त्यसपछि फेरि यसकै लागि वाइको लागि पनि हामीले चाहिन्छ, सो मोसनमा जाने अनि सेट why two गरिदिने ल, सेट वाइ टू अपरेटर्समा गएर पिक ऱ्यान्डम भनेर यसरी पिक ऱ्यान्डम कति हाल्ने भन्दाखेरि -142, 142, positive 140, 140। हेरौँ है एकचोटि के हुन्छ यार यो। कहाँ गयो हाम्रो कोड? ए अहिले त हाम्रो छँदै छैन होइन, सो गराउनु पऱ्यो। सो लुक्समा जाने, सो गराउने यसरी गरेर। ल हेरौँ है। ल ठिकै छ, एउटा ऱ्यान्डम पोजिसनमा गइरहेको छ, पिक ऱ्यान्डम कतै पनि ऱ्यान्डम पोजिसन तल माथि भइरहेछ र ठिकै छ, यो पनि हुन्छ। रिपिट, अब त्यसपछि हामीले एउटा कन्ट्रोल गएर रिपिट अन्टिलको कन्डिसन लाउनु पर्यो। रिपिट अन्टिल कति बेलासम्म गर्ने भन्दाखेरि जब गेम अन हाम्रो इक्वल्स टु 0 हुन जान्छ। सो हामीले इक्वल्स टु साइन लिएर यहाँ राख्ने, यहाँ चाहिँ हामीले 0 बनाउने, त्यसो भेरिएबल्समा गएर game on equals to 0, repeat until game on equals to 0। त्यसपछि एउटा if then condition लाउनु पर्यो। So if then repeat until if, जब हाम्रो माउस पोइन्टर टच हुन जान्छ, यो होइन, इफ हाम्रो जब माउस पोइन्टर टच हुन जान्छ, माउस पोइन्टर पनि होइन, हाम्रो क्याट, जब हाम्रो क्याट टच हुन जान्छ त्यसपछि स्कोर चेन्ज गर्नु पर्यो। सो चेन्ज स्कोर बाई 1, अनि त्यसपछि साउन्ड हालौँ है, स्टार्ट साउन्ड कलेक्ट है, स्टार्ट साउन्ड कलेक्टै राखिदिउँ न होइन, स्टारको कोड। ल स्टार साउन्ड कलेक्ट, अनि त्यसपछि क्लोनहरू जति हुन्छ कलेक्ट हुँदै जाँदै यो क्लोनहरूलाई डिलिट गर्नुपर्ने हुन्छ। सो कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर डिलिट this क्लोनलाई यता लिएर ल्याइदिने। यति गरिसकेपछि एकछिन वेट गर्नु पर्यो। सो कन्ट्रोलमा जाने, फेरि ठ्याक्कै यसको मुनि एक स्टेप मुनि वेट 0.2 सेकेन्ड, 0.2 सेकेन्ड, ल 0.2 सेकेन्ड गएपछि फेरि एउटा डिलिट this क्लोनको डुप्लिकेट गरेर यसरी हालिदिने। ल यति गरिसकेपछि अब हामीलाई चाहिने भनेको एउटा अझै गेम ओभरको स्प्राइट चाहियो है। सो हामी गेम ओभरको लागि पेन्ट गर्ने, पेन्टमा गएर हामीले टेक्स्ट लिने, टेक्स्टलाई हामीले पिक्सेलमा लिने, पिक्सेलमा गरिसकेपछि गेम ओभर भनेर टेक्स्ट देखाउने, गेम ओभर, गेम ओभर भनेर। र यसलाई चाहिँ हामीले रातो बनाइदिउँ, सुपर रातो। ठ्याक्कै यहाँ चाहिँ ठ्याक्कै यसलाई हामीले कसरी सेलेक्ट गर्ने भन्दाखेरि माउसलाई लिने, यसलाई सेट गर्ने, ठुलो गरिदिने, अनि ठ्याक्कै सेन्टरमा लिएर आइदिने। यसको कोड जम्मै अब ल कोडमा जाने, कोडमा गएर के गर्ने भन्दाखेरि कोडहरू हाल्नु पऱ्यो। यसको events when green flag click होइन, अहिले सुरुमा हामीले यसलाई हाइड गर्नु पऱ्यो, कन्ट्रोल सरी लुक्समा जाने, लुक्समा गएर हामीले यसलाई हाइड गरिदिउँ, when green flag click hide. अनि त्यसपछि when I receive game over, जब मैले रिसिभ गर्छु नि गेम ओभर भनेर, त्यसो भए events when I receive game over, अनि सो देखाउनु पऱ्यो, लुक्स सो, अनि साउन्ड एउटा हालिदिनु पऱ्यो, प्ले साउन्ड। साउन्डमा चाहिँ हामी रेकर्ड गर्ने, यसलाई क्रस गरेर यहाँ जाने, अनि यहाँ कुन साउन्ड हाल्ने भनेको लुज साउन्ड हाल्ने। ल कोडमा जाने, अब यसलाई पपदेखि लिएर लुज साउन्ड हालिदिएँ। ल है, अब ब्याकग्राउन्डको पनि हजुरले साउन्ड हाल्न सक्नुहुन्छ, ब्याकग्राउन्डको कोड जाने। अब events when green flag click, job green flag click हुन्छ हामीले एउटा फर एभर लुप हाल्ने, यसरी फर एभर लुप, त्यसपछि एउटा साउन्ड हाल्नु पऱ्यो है, प्ले साउन्ड, ब्याकग्राउन्डमा एउटा साउन्ड चलिरहेकोस् भनेर। सो यसलाई चाहिँ कसरी हाल्ने भन्दाखेरि हामी चुज the साउन्डमा गएर बोसा नोभा भनेर लेख्ने। ल यो साउन्ड हामी हालिदिने, कोडमा जाने, अनि बोसा नोभा अन्टिल डन। अनि जब when I receive game over, त्यो कति बेला सक्नु पर्यो त भन्दाखेरि जब मैले रिसिभ गर्छु, when I receive game over, job receive गरेँ स्टप अल, साउन्डहरू सबै स्टप हुनु पर्यो। सो एकचोटि हेरौँ है के हुन्छ भनेर गेम। ल ठ्याक्कै टच गर्ने बित्तिकै हामी जहाँ जहाँ जान्छौँ त्यहीँ ल टच गर्ने बित्तिकै हाम्रो गेम ओभर हुन जान्छ। यो अब ठ्याक्कै यसको साइज चाहिँ अलिक घटाउनु पर्यो हामीले है। यसरी हजुरहरूले escape from the monster game बनाउन सक्नुहुन्छ। हजुरहरूले ब्याकड्रपहरू आफैले क्रिएट गरेर एउटा राम्रो ब्याकड्रपहरू क्रिएट गरेर हजुरहरूले आफै बनाउन सक्नुहुन्छ। So thank you so much हेरिदिनलाई। So don't forget to like, share and subscribe. Thank you.